ओस्करमा छानिएन गुन्यु चोलो, निर्देशक रिसले चुर, भन्छिन् 10 लाख मागेको भए दिन्थे। के एन्जेलाले अस्कर अवार्डमा यसपालि झन्डा गाड्ला त? 2026मा अमेरिकामा हुने 98औं संस्करणको अस्कर अवार्डमा सहभागी हुन नेपालबाट चलचित्र एन्जेला छनौट भएको छ र यो सिनेमाले अस्कर इन्टरनेसनल फिल्म फिचर क्याटेगोरीमा कम्पिट गर्नेछ यसपालि। र नेपालको छनौट समिति अन्तर्राष्ट्रिय फिचर चलचित्र छनौट समितिले जारी गरेको विज्ञप्तिमा मिलन च्याम्सको निर्देशनमा बनेको चलचित्र एन्जेला छनौट भएको जानकारी गराइएको छ। र मिलन च्याम्सको निर्देशनमा बनेको एन्जेला महिला राष्ट्रिय फुटबल टोलीकी गोलरक्षक एन्जेला तुम्बापो सुब्बाको जीवन सङ्घर्षमा आधारित रहेको चलचित्र हो। यसमा एन्जेला स्वयंले पनि आफ्नो भूमिका निर्वाह गरेका छन् भने उनी सँगसँगै यो चलचित्रमा दयाहाङ राई, त्यस्तै गरेर विजय बराल, सृजना सुब्बा, माओत्से गुरुङ, सुनिल थापा लगायतका कलाकारहरूले पनि अभिनय गरेका छन् यो चलचित्रमा। र यो सिनेमाको हलमा पनि निकै गजबको व्यवहार भएको थियो। चलचित्र एन्जेलालाई बधाई तथा शुभकामना छ हाम्रो तर्फबाट। र अस्कर अवार्डमा चाहिँ यसपालि भने यो सिनेमाले केही न केही गरोस्, केही न केही कमाल गरोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। तर यता अस्कर अवार्डका लागि नेपालबाट चलचित्र एन्जेला छनौट भइरहँदाखेरि अर्को चलचित्र गुन्यु चोलोकी निर्देशक समुद्र भट्टले भने असन्तुष्टि मात्र व्यक्त गरेनन् कि छनौट समिति नै पैसामा बिकेको भनेर पनि उनले आरोप लगाएका छन्। र तपाईँलाई जानकारी गराइहालौँ कि यसपटक अस्कर अवार्डमा छनौटका लागि नेपालबाट दुई चलचित्रहरूले निवेदन दिएका थिए, गुन्यु चोलो र एन्जेला। तर अब छनौट समितिले भने गुन्यु चोलोलाई भन्दा पनि एन्जेलालाई नै प्राथमिकतामा राखेको मा चाहिँ निर्देशक समुद्र भट्ट रिसले चुर भएका छन्। बरु अस्करको नेपालको टिमले चाहिँ आफूलाई मागेको भए 10 लाखसम्म दिन सक्थे भन्दै उनले सिनेमा छनौटमा पैसाको लेनदेन भएको भनेर व्यङ्ग्य समेत गरेका छन्। पैसाको खेलले आफ्नो सिनेमालाई ओझेलमा पारेको भनेर पनि उनले सामाजिक सञ्जालमा खुलेर लेखेका छन्। उनले आफ्नो सिनेमालाई अन्डर एस्टिमेट गरिएको भनेर लेखेका छन्। तर यता छनौट समितिका अध्यक्ष विमल पौडेलले भने दुवै फिल्मको गहन मूल्याङ्कन, प्राविधिक पक्ष, कथाको प्रस्तुति, चरित्रहरूको भावनात्मक विश्लेषण र कलात्मक शिल्पलाई ध्यानमा राखेर नै एन्जेलालाई छनौट गरिएको भनेर बताएका छन्। जे होस्, ट्रान्सजेन्डरको कथामा बनेको सिनेमा, नाजिर हुसेनले आफ्नो क्यारेक्टरका लागि निकै नै मेहनत गरेको सिनेमा, गोल्डन ग्लोब्स विजेता सङ्गीतकार तथा गायिका लिजा गेरार्डले पनि भनौँ न प्रशंसा गरेको चलचित्र यो सिनेमा गुन्यु चोलो, लैङ्गिक अल्पसङ्ख्यक समुदायले पहिचानको लागि गर्ने सङ्घर्षको कथा बोकेको चलचित्र। नाजिर हुसेन, सञ्चिता लुइटेल, विशाल पहाडी लगायत कलाकारले अभिनय गरेको यो सिनेमा अस्कर अवार्डका लागि नेपालबाट छनौटमा परेन गुन्यु चोलो। र मिलन च्याम्सको निर्देशनमा बनेको चलचित्र एन्जेलाले भने नेपालको प्रतिनिधित्व गर्ने भएको छ अस्कर अवार्डमा यसपालि। अब हेर्न बाँकी छ कि यो सिनेमा एन्जेलाले अस्कर अवार्डमा भने कस्तो कमाल गर्ने हो त। हाम्रो तर्फबाट पनि यो चलचित्रलाई मजाको शुभकामना। कार्तिक 21मा अशोक दर्जी र दयाहाङको महाभिडन्त कस्तो होला जारी 2 भर्सेस मन बिनाको धन ठुलो। ओ my God, जारी 2 फेरि पनि सर्यो। हजुर, यो सिनेमाका बारेमा हिजोको रिपोर्टमा हामीले कार्तिक 6 गते भाइटिकामा रिलिज हुने भनेर चर्चा गरेका थियौँ चलचित्र जारी 2 को। तर अब निर्माण टिमले फेरि पनि सिनेमालाई कार्तिक 6 गतेबाट कार्तिक 21मा सारेको छ। सुरुमा यो सिनेमा असोज 3मा आउने भन्ने चर्चा थियो, तर जेनजीको आन्दोलन पछाडि सिनेमा सरेर कार्तिक 6मा पुगेको थियो। तर अब त्यहाँबाट पनि सरेर कार्तिक 21मा पुगेको छ यो चलचित्र जारी 2। अनि कार्तिक 21मा यो सिनेमाको भिडन्त हुनेछ मन बिनाको धन नामको सिनेमासँग। अब जारी 2 भर्सेस मन बिनाको धन कस्तो होला त्यो भने कार्तिक 21मा नै थाहा हुनेछ। जारी 2लाई उपेन्द्र सुब्बाले निर्देशन गरेका हुन् भने उता मन बिनाको धन यो चलचित्रलाई सङ्गीतकार टङ्क बुढाथोकीले पहिलो पटक निर्देशन गरेका हुन्। दुवै चलचित्र एक हिसाबले भन्ने हो भने धेरैको बकेट लिस्टमा भएको चलचित्र पनि हुन्। अशोक दर्जी जो सामाजिक सञ्जालमा आफैमा चर्चित पात्र पनि हुन्, उनले पहिलो पटक अभिनय गरेको सिनेमा हो मन बिनाको धन। र अब सिनेमा कस्तो होला धेरैलाई एक किसिमको क्युरियोसिटी पनि छ भने अब यता जारी 2 त आफैमा सुपरहिट ब्रान्ड भइ नै गयो। दया र मिरुनाको त्यो लभ केमिस्ट्री अनि त्यो स्टोरी होइन, सिनेमाको त्यो कथा अब कहाँ पुग्यो होला त, के होला, पुनर्मिलन कसरी होला, कस्तो होला, धेरैलाई यो सिनेमाले उत्सुक बनाएको छ नै। अब यी दुई सिनेमाको भिडन्त कस्तो होला त्यो भने प्रतीक्षाको विषय बनेको छ। कवि उपेन्द्र सुब्बाको निर्देशनमा बनेको चलचित्र जारी 2 सङ अफ च्याब्रुङ कार्तिक 6 गतेबाट 21मा सरे पछाडि जस्तो भनौँ न सिनेमाहरू वरिष्ठ बलराम, सोल्टिनी र मैजाहरूलाई भने निकै नै राहत मिलेको छ। उता मन बिनाको धन यो चलचित्रलाई चाहिँ टेन्सन थपिएको छ। 2079 सालको ब्लकबस्टर सिनेमा हो जारी र यही सिनेमाको सिक्वेल जसमा दयाहाङ राईदेखि लिएर मिरुना मगर, बुद्धि तामाङ, विजय बराल, रिचा शर्मा, पुष्कर गुरुङ, कमलमणि नेपाल लगायत धेरै चर्चित कलाकारहरूले अभिनय गरेका छन्। र यो सिनेमाको निर्माण टिम अनि यसको प्रमोसनल टिम पनि ठुलै छ।
भने उता टङ्क बुढाथोकीको पहिलो निर्देशकीय सिनेमाले चाहिँ कस्तो गर्ला त्यो भने हेर्न बाँकी नै छ। सङ्गीतकारले बनाएको सिनेमा कस्तो होला, उनले पहिलोपटक निर्देशन गरेको सिनेमाले अशोक दर्जीको क्रेजलाई क्यास गर्न मात्रै खोजेको छ कि सिनेमा साँच्चै नै राम्रो बनेको छ, त्यो भने सिनेमा हेरे पछाडि नै भन्न सकिएला। र मन बिनाको धन टिमलाई जारी दुई ठुलो थ्रेट हुने भने पक्कै पनि छ नै। अब यी दुई चलचित्र कार्तिक 21मा लाग्नेछन्, तर मन बिनाको धन ठुलो पछाडि नहट्ने मुडमा भने देखिएको छ नै। आजै मात्र टङ्क बुढाथोकीले अशोक दर्जीको एक भिडियो सार्वजनिक गरेका छन्, जसमा अशोक दर्जीले सिनेमा कार्तिक 21मा रिलिज हुने र आफ्नो सिनेमालाई माया गरिदिन आम दर्शकलाई आग्रह पनि गरेका छन् उनले त्यो भिडियोमा। र यसअगाडि यसम्म भनौँ न सोलो रिलिज हुने भनेर ढुक्क देखिएको मन बिनाको धन सिनेमाको टोलीलाई जारी दुईले तनाव दिएको छ। अब सिनेमा आफैमा दह्रो छ, दर्शकको मन छुने किसिमको छ भने त ढुक्क हुने ठाउँ पनि होला, तर पनि दुई सिनेमा एक आपसमा जुत्दाखेरि भिड्दाखेरि भने सिनेमालाई केही न केही असर त गर्छ नै। सिनेमा जतिसुकै राम्रो भए पनि त्यसले केही असर गर्छ, सिनेमाको व्यापार बाँडिन्छ, दर्शक बाँडिन्छन्। त्यही भएर पनि आशा गरिएका सिनेमाहरू भर्सक एक आपसमा नजुधेको नै राम्रो। तर पनि अब सिनेमा धेरै भए पछाडि नजुधेर पनि नहुने रहेछ होइन। अब कार्तिक महिनामा मात्रै हेर्ने हो भने पनि कार्तिकमा 9वटा सिनेमा रिलिज हुँदैछन्। यसरी हेर्दाखेरि सिनेमा चाहेर पनि नचाहेर पनि एक आपसमा जुझ्ने नै भए। तर जे भए पनि कार्तिक 21मा रिलिज हुने चलचित्र जारी 2 र मन बिनाको धन यी दुवै सिनेमालाई मजाको टिभीको तर्फबाट पनि मजाको शुभकामना छ। यी दुई चलचित्र मजाले चलुन्, दर्शकको मन जितुन्, धेरै धेरै शुभकामना।
दर्शकबिन, महेशको अङ्गालोमा अञ्जना खुत्रुकै पारेको छैन त? अञ्जना भन्छन्, तिमीले गम्भीर अनुहार किन बनाएको? म तिमीलाई सधैँ साथ दिन तयार छु। यत्तिकैमा महेश भन्छन्, जीवन सोचे जस्तो सजिलो छैन अञ्जना। दाम्पत्य जीवनको बाटोमा कहिले फुल बिछ्याइएको हुन्छ त कहिले काँडा। तर तिमी यस्तै अडिग भएर अङ्गालोमा अटाइदिने भने मसँग हरेक चुनौती जित्ने साहस हुन्छ। अञ्जना खुसी हुँदै भन्छन्, साहसले होइन साथले चल्ने हो जीवन महेश, र त्यो साथ म जीवनभर दिने बाचा गर्छु। हो दर्शकबिन, आगामी कार्तिकमा नेपाली चलचित्र बजार निकै तात्ने सङ्केत देखिएको छ। आधा दर्जनभन्दा बढी फिल्म रिलिजको तयारीमा रहे पनि दर्शकको ध्यान तान्न सक्ने बलियो दावेदारको रूपमा फिल्म परान अघि सरेको छ। बिहिबार सार्वजनिक गरिएको फर्स्ट लुक पोस्टरसँगै फिल्मले कार्तिक 14 गतेलाई आफ्नो आधिकारिक प्रदर्शन मिति तय गरेको छ। पोस्टरले फिल्मको आत्मा बोलेको देखिन्छ। महेश त्रिपाठीको अङ्गालोमा अञ्जना बराइली खुसी मुद्रामा देखिन्छन्। सिउँदोको सिन्दुरले उनीहरू श्रीमान श्रीमती भएको सङ्केत गरेको छ। सम्बन्ध टिकाउने आधार केवल प्रेम होइन, कठिन घडीमा पनि साथ दिन सक्ने आत्मीय मन हो। फिल्मले सायद यस्तै कुरा बोलेको छ। फिल्मलाई दीपक प्रसाद आचार्य काकुले निर्देशन गरेका हुन्। यो फिल्म गोल्छा समूह र प्रिज्मा समूहको सहकार्यमा निर्माण भएको हो। फिल्म परानाका निर्माता शेखर गोल्छा र रञ्जित आचार्य हुन्। फिल्मको कथा निर्देशक दीपक प्रसाद आचार्य काकुको हो भने पटकथा तथा संवाद याम थापाको रहेको छ। फिल्ममा महेश त्रिपाठी, अञ्जना बराइलीसँगै निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, बुद्धि तामाङ, दमन रूपाखेती, आर्यदीप आचार्य लगायतका कलाकारको अभिनय रहेको छ।